समय धेरै गएको छ, तर रातै चाहिँ परिगएको छैन। यो सम्बोधन गर्दा गर्दा पनि नाम सबै कण्ठ भइसक्यो। त्यसकारण म चाहिँ अलिक तलतिरै झर्दैछु, अझै म तल झर्नेवाला छु। अनुहार हेरेर सेवालाई अगाडि बढाउनु पर्ला जस्तो लागेको छ। यो हाम्रो माथि तल गरिराख्दाखेरि समय बढी जाला। यहाँ नेपाल ब्याप्टिस्ट चर्च काउन्सिलको संस्थापक सदस्य हाम्रो रेभरेन्ड रत्नबहादुर राई लगायत हाम्रो रेभरेन्ड गुरुबाज्यूहरू हुनुहुन्छ, प्रदेशको मेरो सहकर्मी साथीहरू हुनुहुन्छ, जिल्ला सङ्घका सहकर्मी पास्टर गुरुजनहरू हुनुहुन्छ, अनि लेटाङ र केराबारीको इसाई समाजको आदरणीय पदाधिकारी पास्टरहरू हुनुहुन्छ, विभिन्न मण्डलीबाट उपस्थित हुनुभएको पास्टर, एल्डर, डिकनहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई नेपाल ब्याप्टिस्ट मण्डली परिषद, कोशी प्रदेश ब्याप्टिस्ट मण्डली सभा, मोरङ जिल्ला ब्याप्टिस्ट मण्डली सङ्घ, नेपाल न्यू कभेनेन्ट कलेज सबैको तर्फबाट यहाँहरूलाई फेरि पनि जय मसीह र अभिषिक्त हुन गइराख्नु भएको पास्टरज्यूहरूलाई म अग्रिम शुभकामना पनि दिन चाहन्छु। म यहाँबाट एक दुईवटा कुरा भन्न चाहन्छु। हामी पास्टर हुँदैछौँ। हामी नेपालीहरूले सबैभन्दा जानेको राम्रो कुरा चाहिँ के भने मेरो अधिकार के हो भन्ने जानेका छौँ। तर हामी पास्टरीय सेवकाई गर्नेहरू चाहिँ अधिकार खोज्न आएको होइन, सेवा गर्न आएको। कहिलेकाहीँ हाम्रो नेपाल ब्याप्टिस्ट चर्च काउन्सिलमा कोशी जिल्ला, कोशी प्रदेशमा 218वटा दर्ता भएको मण्डलीहरू छ। त्यसै बराबरमा झुन्डाहरू छन्। हामी अध्यक्ष र सचिवलाई फोन गर्छौँ, एनबिसिसीको हो र छोडिदिन्छौँ भन्छ। अनि मैले भन्छु, आदरणीय गुरुजन, एनबिसिसी छोड्नुहोस्, फरक पर्दैन, तर येशू छोड्नुभयो भने नरक जानुहुन्छ भन्छु म चाहिँ। म धेरै कुरा घुमाइराख्न आउँदैन मलाई, म सिधा बोल्ने मान्छे होइन। एनबिसिसी छोड्दा के हुन्छ, मण्डली छोड्दा के हुन्छ, तर एउटा कुरा गर्दा चाहिँ कहाँ गइन्छ? नरक गइन्छ। अनि भोलि एनबिसिसी छोड्ने, मण्डली छोड्दै जाने मान्छेहरूले येशू पनि छोड्न के बेर? पार्टी चेन्ज गर्ने बानी भइसकेपछि त्यो चेन्ज भइरहेको छ। त्यसकारण म एउटा कुरा पनि भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरू यहाँ अब अधिकार खोज्न होइन, सेवा गर्न आउनुभएको हो। सेवा राम्ररी गर्नुहोला र सेवा सङ्गति गर्दाखेरि चाहिँ यो चाहिँ सेवा गर्ने कुरा हो, यहाँ अधिकार खोज्ने कुरा छैन। म एउटै पद पढ्छु अनि एउटा नक्सा देखाउने मन छ मलाई, त्यो अगाडि आएर म तपाईँले नक्सा दिएर आज अभिषेकको सेवालाई अगाडि बढाइहाल्छु म। यहाँ भजन सङ्ग्रह 27:4 भन्छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरताले हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। यो भजन मलाई एकदमै मनपर्ने खण्ड, भजन सङ्ग्रह 27:4। हाम्रो उद्देश्य त्यति मात्रै हो, अरू सबै थोक गर्ने भनेदेखि संसारमा छ, होइन? त्यस कारणले तपाईँहरू आज अभिषिक्त हुँदै हुनुहुन्छ, वचनबाट सुनिहाल्नुभयो। तपाईँहरूले मण्डलीमा सेवामा सक्रिय हुनु भएन भने हामी नेपाल ब्याप्टिस्ट मण्डली परिषदको संस्कार र संस्कृति र विधिले के भन्छ भने उसलाई पास्टर भनिने छैन भनेको छ, होइन? धेरै मान्छेहरू पास्टर हो भन्छ, तपाईँको मण्डली कहाँ हो भन्दाखेरि मण्डलीको नाम भन्दैन। कहिले पास्टर अभिषेक हुनुभएको भन्दा पनि कहिले सपनामा कहिले विपनामा भन्ने मैले भेटेको छु। हामी सपनामा पनि अभिषेक भइरहेका छैनौँ, विपनामा पनि अभिषेक भइरहेका छैनौँ। यति धेरै साक्षीहरूको बिचमा, आदरणीय रेभरेन्डहरूको बिचमा, अनि मलाई त यहाँ अर्को अचम्म लागिरहेछ, यहाँ हाम्रो रेभरेन्ड बाहरू नचली बसिराख्नु भएको छ, अलिक उतातिर चाहिँ अलिक व्यस्त हुँदो रहेछ। यहाँ हाम्रो रेभरेन्ड दिलीप थापाज्यू, विवेक कार्कीज्यूहरू, उहाँहरू साह्रै त्यति फुर्सदिलो मान्छे जस्तो लाग्दैन, उहाँहरू पनि ढुक्क बसिराख्नु भएको छ। हामीभन्दा चाँडो आइपुग्नु भएको जस्तो लाग्छ भित्र। यतातिर अलिक फुर्सद हुनुहुँदो रहेछ। धेरै धन्यवाद दिन्छु म यहाँहरूलाई, यहाँहरू हतार बिना बसिराख्नु भएको छ है। त्यसले गर्दा यो सेवकाईको कुरा मैले भने हामी दायित्व पुरा गर्न आएका छौँ, अधिकार खोज्न होइन। म जहाँ गए पनि पास्टरले एउटा नक्सा देखाउँछु है, त्यो नक्सा देखाएर अगाडि बढ्छु। यो बाइबलहरूले म माथि नै छोड्छु र तलै झरेर म सेवालाई अगाडि बढाउन चाहन्छु।
यो देख्नुहुन्छ? देख्दै हुनुहुन्छ? देख्नुभयो हजुर? माथिबाट देख्नुभयो? अक्षर नबुझे पनि नक्सा चाहिँ देख्छ। अरूले पनि देखाउँ होला। एउटा गजबको नक्सा छ है, सबैले देखाउँ है। एउटा नक्सा छ, हेर्दै हुनुहुन्छ? ल, यतातिर पनि। यहाँ के देख्नुभयो तपाईँहरूले? दुईजना रेभरेन्ड पास्टर, डिकन, पास्टरको श्रीमती भनौँ, जे भनौँ, दुईजना यत्र उभिएका छन्। एकजनाले 4 भन्दैछ, एकजनाले 3 भन्दैछ है। यताबाट हेर्नेले 3 देख्दैछ, यताबाट हेर्नेले कतिवटा देख्दैछ? 4 देख्दैछ। यहाँ भन्छ अङ्ग्रेजीमा, "Everything we hear is an opinion, not a fact. Everything we see is a perspective, not the truth." मान्छेको आफ्नो आफ्नै ओपिनियन हुनुहुन्छ, आफ्ना आफ्नै विचारहरू हुन्छन् र आफ्ना आफ्नै दृष्टिकोणहरू हुन्छन्। तर मण्डली चाहिँ त्यो आफ्नो दृष्टिकोण र आफ्नो ओपिनियन लाद्ने ठाउँ होइन। मण्डली चाहिँ परमेश्वरको वचन लाद्ने ठाउँ है, परमेश्वरको वचन प्रचार गर्ने ठाउँ। त्यसकारण अब यहाँ सिंहदेवीबाट दुईजना पास्टर हुँदै हुनुहुन्छ, यहाँबाट तिनजना, एकजना पास्टर उतै पर्नु भएको छ फेरि है, माथि जानु भएन रहेछ, ठाउँ नपुगेर। सिंहदेवीको उहाँ हुनुहुन्छ। यता हाम्रो पास्टर सन्ता हुनुहुन्छ, दुईजना रेभरेन्ड बाहरू हुनुहुन्छ। अझै उहाँहरूको पौ चलि नै रहेछ, बसिहाल्नु भएको छ। अब त्यसो गर्दाखेरि लेट्याङमा तिनजना, चार, पाँचजना, छजना पास्टर हुँदै हुनुहुन्छ रहेछ मेरो विचारमा। रेभरेन्ड भनिए पनि मण्डलीभित्र चाहिँ पास्टरले नै बढी सेवकाई चलाउँछ भन्ने मैले बुझेँ। अनि सिंहदेवीमा पनि आजदेखि तिनजना पास्टर हुँदै हुनुहुन्छ। उहाँले मास्टर दृष्टिकोणबाट हेर्नुहुन्छ होला, हाम्रो भाइले गाडी ड्राइभिङ दृष्टिकोणले पनि हेर्नु होला, होइन? विभिन्न दृष्टिकोणहरू होला मान्छे। उहाँले गाडी चलाउँछु भन्दै हुनुहुन्थ्यो नि अघि, है। अनि अब हाम्रो सन्तोष मादेनको पेसा के छ त्यति थाहा भएन मलाई। हजुर, व्यापार। उहाँको व्यापारिक दृष्टिकोण होला, मण्डलीले एकदम नाफामा लानुपर्छ भन्ने दृष्टिकोण होला। उहाँ मास्टर मान्छे, पढाएको पढाएकै गर्नुपर्छ विश्वासीले त भन्ने होला दृष्टिकोण। उहाँले घरिघरि गाडी पनि कुदाउने भएकोले होइन, विश्वासी त कुदाएको कुदाएकै गर्नुपर्छ भन्ने होला। अब हाम्रो लक्ष्मण दाजुकोमा अलिअलि व्यापार पनि छ, अलिअलि के के छ, उहाँको आफ्नै दृष्टिकोण होला। राजपाल, पास्टर राजपालज्यूको, पास्टर अमरज्यू परेड खेलाएको खेलाएकै गर्ने दृष्टिकोण होला सायद। लाउरे तपाईँ पनि ल भोको हाल्ने है। है, परेड त खेले खेलेकै गर्नुपर्छ भन्ने दृष्टिकोण होला। त्यो नक्सा लुकेछ, ठिक छ, हेरिसक्नु भएको छ। तर ती सबै कुरा तपाईँहरूको व्यक्तिगत चाहना, तपाईँको व्यक्तिगत दृष्टिकोण हो र मण्डलीको आफ्नो दृष्टिकोण हुन्छ, मण्डलीको आफ्नो भिजन दर्शन हुन्छ। अनि त्यो मण्डलीको दर्शन र मण्डलीको देह, मण्डलीको गोल अनुसार मण्डली चाहिँ सेवा गर्ने हो। त्यसकारण तलमाथि हुन सक्छ। हाम्रो तिनजना, दुईजना रेभरेन्ड गुरुबा अनि हाम्रो पास्टरज्यू र नयाँ पास्टरहरूको दृष्टिकोण फरक हुन सक्ला, होइन? तर के गर्नुपर्ने भयो यहाँनिर? यो समस्या समाधान कहाँनिर हुन्छ होला? बडा समस्या भयो नि त यहाँ त। हजुर, यो समस्या समाधान कसरी हुन्छ होला? त्यो 3 देख्ने मान्छे 4पट्टिमा आएर हेर्नु पर्यो, के चाहिँ रहेछ, चारै देखिन्छ के भन्दा देख्दा चारै देख्दछ। 4 देख्ने मान्छे पनि कतापट्टि जानु पर्यो? 3पट्टि जानु पर्यो। ए, यता 3 बाटो देख्दो रहेछ। अनि बिचमा मिल्नु पर्दो रहेछ क्या। बिचमा त एउटै होइन, चारवटा पनि छुट्याएको छैन, तिनवटा पनि छुट्याएको छैन, एउटै एउटै जस्तो देखिन्छ। सेवकाई त्यसरी मात्रै चल्छ, नत्र भए सेवकाई धेरैजना हुँदा पनि चल्दैन, थोरै हुँदा पनि चल्दैन। सेवकाई चाहिँ चल्ने भन्दा पनि प्रभुको महिमा गर्ने। यहाँहरू सबैजनालाई हार्दिक बधाई छ यो कुरा गर्नलाई।
र अघि नै सबै कुरा उहाँले बताइसक्नुभयो। अनि हामी सेवकाई गर्दाखेरि क्रिस्चियनहरूलाई सबैभन्दा तगारो उठ्ने प्रश्न चाहिँ सेवकाई गर्नलाई पढ्नै पर्छ भन्छन्। सेवकाई गर्ने मान्छे जति अरू पढ्नु पर्दैन, म चाहिँ फेरि त्यसो भन्छु। संसारमा सबभन्दा धेरै प्रचार गरिने, सबभन्दा धेरै पढिने, सबैभन्दा धेरै व्याख्या गरिने, सबैभन्दा धेरै लेखिने, सबैभन्दा संसारको 5000 वटा भन्दा बढ्ता भाषाहरूमा अनुवाद हुने, संसारको सबै ह्रस्व दीर्घ ABCD सबै घुमाउने चाहिँ कुन पुस्तक हो? बाइबल धर्मशास्त्र। त्यसकारण बाइबललाई प्रचार गर्नका लागि अनि अहिले हाम्रो NBCC ले कमसेकम CTS गरेको हुनुपर्छ है भन्छौँ। त्यसबाट पनि धेरै ठाउँ गाली खाइन्छ, तर यहाँहरूले चाहिँ गाली नगरिकन कतिजना पढ्दै हुनुहुन्छ, कतिजना पढिसक्नु भएको छ र अझै यो कुराहरूलाई तपाईँले मनन चिन्तन गर्नुहोला। अनि यो पास्टरी सेवकाई कतिपटक चाहिँ मिलाएर गरिदिनुहोस् न भन्ने पनि आउँछ। यो मिलाएर गर्दा हुन्छ होला? बाइबलमा कहाँनिर त्यो मिलाउने कुरा लेखाएको छ होला? यहाँ धेरैजना गुरुबाहरू हुनुहुन्छ, त्यो पद मागेको कसैले दिँदैन फेरि मलाई, होइन? यस्तो यस्तो समस्या छ, मिलाएर गरिदिनुहोस् न भन्छन्। कि रेभरेन्ड गुरुबाज्यूहरूले यहाँ हाम्रो अग्रजहरूले भेट्नु भएको छ भने हामी आजको फुच्चीहरूले दिइहाल्नुहोस् है। कहाँनिर चाहिँ त्यो यस्तो यस्तो गरेको छ, गल्ती छ भने मिलाएर गर्नु भनेको छ त्यहाँनिर भनेर पद दिनुभयो भने हामी मिलाएर ड्याङ्गा ड्याङ गर्दै गइहाल्छौँ। त्यसकारण यो मिल्ने ठाउँ छैन क्या, यो मिलाउने ठाउँ नै छैन। नामै पवित्र होली, झन् तपाईँहरूको त चर्चको नामै पवित्र परेछ, होइन? सुनमाथि सुगन्ध यही छ। एउटा माइक भेटिन्छ होला त्यस्तो, होइन? वायरलेस छैन? त्यसो भए सुनिन्छ होला। यहाँहरू सबैजनालाई म उठिदिनको लागि अनुरोध गर्छु। बसेको पनि धेरै लामो समय भइसक्यो है, धेरै लामो समय भइसक्यो। तर उहाँले उत्तर दिनुहुँदाखेरि, प्रतिज्ञा गर्नुहुँदाखेरि सुन्नुहुन्छ होला। हामी धेरै टाढो छैनौँ। हामी यो पुलपिटको बनावटले गर्दा मलाई तलै राख्न राम्रो लाग्यो। यो चाहिँ स्थायी बार भएको कारणले माथिल्लो तलामा हो भने फोटोहरू खिच्दा पनि बारै बार आउनेछ, अनि मलाई तलै ठिक लाग्यो है। ओके, आज मिति 2083 साल भदौ 5 गते शुक्रबार, तदनुसार 21 अगस्त 2026 का दिन स्थानीय मण्डली लेट्याङ बप्तिस्ट मण्डली, लेट्याङ नगरपालिका, मोरङ जिल्लामा सेवारत सेवकहरू श्री लक्ष्मण चामलिङ राई, श्री अमर राई, श्री राजपाल राईज्यू र केराबारी गाउँपालिका 2 सिंहदेवी मोरङमा सेवारत श्री सन्तोष मादेन र श्री विक्रम शाहीज्यूहरूलाई उहाँको प्रभुप्रतिको विश्वास, इमान्दारीपन, समर्पण र निजहरूलाई मण्डलीको सबै धार्मिक विधिहरू सञ्चालनको निम्ति नेपाल बप्तिस्ट मण्डली परिषदको विधान र सेवाको रीति अनुसार अभिषेक गरियोस् भनी स्थानीय बप्तिस्ट मण्डलीले मोरङ बप्तिस्ट मण्डली सङ्घलाई दिनुभएको निवेदन र मोरङ बप्तिस्ट मण्डली सङ्घले कोशी प्रदेश बप्तिस्ट मण्डली सभामा दिनुभएको सिफारिसको आधारमा निजहरूलाई अभिषेक गर्न गइरहेका छौँ। यस प्रकारको अभिषेक हुने व्यक्तिले पहिलो तिमोथी 3को 1 देखि 13, पहिलो पत्रुस 5को 1 देखि 4 पद अनुसार परमेश्वरको डर राखी पवित्र, विश्वासयोग्य, इमान्दार, समर्पित र नैतिकवान भई मण्डलीको हरेक क्षेत्रको वृद्धिको निम्ति प्रार्थना साथै लगनशीलताको साथ सेवा गर्नुपर्नेछ भनेर लेखिएको छ। यो पहिलो तिमोथी 3को 1 देखि 13, पहिलो पत्रुस 1को 5 अध्यायको 1 देखि 4 त हामीले व्याख्या गरिराख्नै पर्दैन। हामी पास्टरहरू, सेवकहरू, यो चाहिँ पास्टर र सेवकलाई मात्र होइन, विश्वासीलाई पनि कण्ठै हुनुपर्ने जस्तो लाग्छ है। विश्वासीले पनि कण्ठै गर्नुपर्ने जस्तो लाग्छ। कहिलेकाहीँ कति कुरा यो यहाँभित्र नभएको, यहाँभित्र बिग्रिएको कुराहरू चाहिँ होइन, विश्वासीले अनुरोध गरेपछि हुन्छ भनेर आउँछ कि। सायद त्यो विश्वासीले पनि पढ्नुपर्छ जस्तो लाग्यो, यो पास्टरले मात्रै पढ्ने कुरा होइन होला। यो पदहरू मण्डलीले पनि पढ्नुपर्छ होला र आफ्नो मण्डलीको पास्टर कस्तो चाहिन्छ भन्ने कुरा चाहिँ मण्डलीले पनि निरूपण गर्नुपर्ने होला, किनभने त्यो त सामाजिक कुरा पनि हो नि त। त्यस कारणले गर्दा यी कुराहरू छन्। यहाँहरूलाई म तपाईँहरूलाई धेरै प्रवचन दिन्न, म लगातार आफ्नो कर्ममा लाग्छु, किनभने वचन तपाईँले सुनिसक्नु भएको छ। हामी यहाँहरूलाई म केही कुराहरू सोध्न चाहन्छु। तपाईँहरूले म राजी छु, गर्छु भन्नुहुन्छ भने तपाईँहरूको अभिषेक सेवा अगाडि बढ्नेछ। राजी छुइनँ, खुसी छुइनँ, म विश्वास गर्दिनँ भन्नुहुन्छ भने तपाईँलाई अभिषेकको सेवा रोकिनेछ। त्यसकारण त्यो समस्या नहोला है। सबैजना पक्कै पनि स्वेच्छाले प्रभुको दर्शनले आउनुभएको छ भन्ने मलाई लाग्छ। कति मान्छेले के भन्छ भने मलाई करले गर्दा पास्टर बनायो, कोही पनि नभएर पास्टर भएँ, कोही चाहिँ रहरले गर्दा भएँ भन्छ। तर अन्ततगत परमेश्वरको कलिङ बिना चाहिँ, बोलावट बिना चाहिँ हामी पास्टर भइँदैन, सेवामा हामी आउन सकिँदैन। त्यस कारणले गर्दा अघि नै सचिवले भनिसक्नुभयो, यहाँहरू राजनीतिमा प्रखर हुनुहुन्छ भने अब पास्टरीय सेवकाई गरिसकेपछि यो राजनीतिको चाहिँ उसमा उभिएर बोल्दाखेरि अलिकति जिब्रो जोगाउनु होला, किनभने हामी पनि अलिअलि त्यो राजनीतिको र गरेर आएको हुनाले राजनीति चाहिँ सामदान दण्ड भेद बिना चल्दै चल्दैन। यहाँ कोही कोही मान्छेले गफ लगाउँछन्, म त चुनाव त खर्चै नगरी जितेँ भनेर। त्यो होइन, त्यो गफ हो। चुनाव खर्च नगरी जितिँदैन, होइन, चुनाव खर्च नगरी जितिँदैन। त्यस कारणले तपाईँहरूले फेरि पनि म भन्छु, तपाईँहरू राजनीतिमा जानुहुन्छ भने त्यो पास्टर पदलाई मण्डलीमै छाडेर जानुहोला। तपाईँ विदेश जानुहुन्छ, कतै जानुहुन्छ, मण्डलीमा निष्क्रिय भएर जाने इच्छा हुन्छ भने त्यो पास्टर पदलाई मण्डलीमै छोडेर जानुहोला। त्यो ठाउँमा काउन्सिलको अहिलेको विधि र हामीले बाइबलबाट सिकेको कुरा, मण्डली छोडेर जाने, मण्डलीमा सेवकाई नगर्ने पास्टरहरूलाई पास्टर भनिने छैन भनेको छ। त्यसले गर्दाखेरि यो कुरा हामीले एकदमै ख्याल गर्नुपर्छ। एकजना पास्टर अभिषेक गरियो, 3 वर्षपछि राजीनामा दिन्छु भन्छ। अनि किन राजीनामा दिने, किन पहिला चाहिँ पास्टर हुनुभएको भनेको मण्डलीले तलब दिन्छ भनेर म त पास्टर भएको भन्छ। अब मण्डलीले पास्टर तलबै दिन्छु भनेर भनेको छ भने त दिनै पर्यो। के कसो पास्टर डब्लुजी होइन, ढाँट्नु चाहिँ हुँदैन फेरि क्रिस्चियनले। पहिले तलब दिन्छु भनेको छ भने त ठिकै छ, तलब दिनु राजीनामा दिनु मिल्यो होला, होइन। तर पास्टरीय सेवकाई राजीनामा दिएर मिल्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ अभिषेक हो, यो कुनै निर्वाचन भएर निर्वाचित भएर आएको कुरो होइन। त्यसकारण तपाईँहरूलाई म केही प्रतिज्ञाहरू गराउन चाहन्छु। पहिलो प्रतिज्ञा चाहिँ के छ भने, म तपाईँहरूलाई भनिसकेपछि यदि तपाईँले राजी हुनुहुन्छ भने छु यस भन्नुहोला, होइन भने होइन भन्नुहोला। होइन भन्नुभयो भने तपाईँको अभिषेक यही रोकिनेछ, हो भन्नुभयो भने तपाईँको अभिषेकलाई हामी अगाडि बढाउनेछौँ। अब सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा पवित्र मण्डलीको सामुन्ने तपाईँ श्री लक्ष्मण चामलिङ, श्री अमर राई र श्री राजपाल राईज्यू, साथै श्री सन्तोष मादेन र श्री विक्रम शाहीज्यूलाई सोधेको प्रश्नहरूको सही उत्तर संवेदनशील भई प्रार्थनाको साथ दिनुपर्नेछ, जुन प्रश्नहरू म तपाईँलाई सोध्न गइराखेको छु। के तपाईँ पिता परमेश्वर, पुत्र परमेश्वर येशू ख्रीष्ट र पवित्र आत्मा त्रिएक परमेश्वर एक हुनुहुन्छ भनी विश्वास गर्नुहुन्छ? सबैजनाले भन्नुहोस्, विश्वास गर्नुहुन्छ अरे है।
विश्वास गर्छौँ।
माइक नभएकोले कतिजनाले सुन्नु भएन होला है, अलिक ठुलो स्वरमा बोल्नु होला। के तपाईँ पवित्र धर्मशास्त्र बाइबल परमेश्वरको पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको हो र यसमा कुनै त्रुटि छैन, शुद्ध छ, पवित्र छ, सिद्ध छ भनी विश्वास गर्नुहुन्छ? धन्यवाद। के तपाईँले यस पवित्र सेवकाईको निम्ति सर्वशक्तिमान परमेश्वरद्वारा साँचो बोलावट प्राप्त गर्नुभएको कुरा महसुस गर्नुभएको छ? धन्यवाद। के तपाईँ यो प्रतिज्ञा गर्न सक्नुहुन्छ कि म दुःखमा, सुखमा, आपद विपद र घटीकमीमा पनि परमेश्वरमा स्थिर रहेर विश्वासयोग्य, इमान्दारी, नम्रता, सहनशीलता र पवित्रताको साथ पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको वचन बाइबलद्वारा प्रचार गर्नेछु, सिकाउनेछु र परमेश्वरको पवित्र जनहरूलाई आराधना सङ्गतिमा डोर्याउनेछु र मण्डलीको पवित्र विधिहरू सञ्चालन गर्नेछु भनी प्रतिज्ञा गर्नुहुन्छ? धन्यवाद।
के तपाईँ यो प्रतिज्ञा गर्न सक्नुहुन्छ कि म विश्वासयोग्य भई प्रार्थना गर्नेछु, पवित्र वचन अध्ययन गर्नेछु, जीवनको शुद्धता र पवित्रतामा रही जुन बोलावटमा म बोलाइएको छु त्यस बोलावटलाई प्रार्थनाको साथ पुरा गर्नेछु भनी प्रतिज्ञा गर्नुहुन्छ? धन्यवाद। के तपाईँ स्थानीय मण्डलीको नीति निर्देशन, नेपाल बप्तिस्ट मण्डली परिषद, प्रदेश बप्तिस्ट मण्डली सभा र जिल्ला बप्तिस्ट मण्डली सङ्घको विधान तथा सेवाको रीतिप्रति वफादार र इमान्दार भई सबै सेवकाई गर्नेछु भनी प्रतिज्ञा गर्नुहुन्छ?
गर्छौँ।
धन्यवाद। अब विशेष गरी आदरणीय गुरुआमाहरूलाई पनि म केही कुराहरू सोध्न चाहन्छु। अघि नै पास्टरले भनिसक्नुभयो, घरमा श्रीमतीको सेवकाईमा ठुलो टेवा पुग्छ। कहिलेकाहीँ त्यो अघिको नक्सा जस्तो पनि हुनसक्छ। सेवकाईमा दिनभरि गयो, बैठकहरू बस्यो, के के गरेर आयो, अनि घरमा कहिलेकाहीँ चाहिँ के हुन्छ भने श्रीमतीले अघि त्यो मान्छेले के भनेको बुझ्नुभयो बुढा भन्छ, होइन? अहँ, म त बुझिनँ, राम्रै भनेको थियो त भनेको, तेरीमा लाटा पाल्सी पाराले के के भनेको थियो भनेर बुढाको दिमागै घुमाइदिन्छ, होइन? अर्काले नकारात्मक भने पनि श्रीमतीको भूमिका चाहिँ श्रीमानलाई होइन राम्रै भनेको थियो भन्ने चाहिँ बनाउने हो नि त। तर के हो, अझै लाटा के भनेको थियो बुझिनस् भन्नु थाल्यो भने के हुन्छ, त्यहाँनिर झगडा सुरु हुन्छ। अनि सेवकाईको कुराहरू, कहिलेकाहीँ गोपनीयताको कुराहरू पनि हुन्छ है। अब यहाँ कतिजना चाहिँ डिकन बोर्डको मिटिङमा पनि गुरुआमाहरू बस्नुहुन्छ होला, कतिजना बस्नुहुन्न होला। के हुन्छ भने श्रीमतीलाई पनि श्रीमानले मण्डलीमा के के निर्णय गर्यो भनेर सुन्न खुब इच्छा लाग्दो रहेछ के। अर्को थाहा छैन, मेरो चाहिँ कस्तो छ भने यदि श्रीमतीले डिकन बोर्डमा के के निर्णय गर्नुभयो भनेर सोधिहाल्यो भने श्रीमतीज्यू अब भन्न मिल्ने जति भोलि डिकन बोर्डमा गरेको निर्णय हाम्रो सचिवले सूचनामा भनिहाल्नुहुन्छ, भन्न नमिल्ने कुरा कागजमै छ, त्यो कार्यान्वयन हुँदै जान्छ भन्छु। अनि झन्झनै रिसाउनु त रिसाउनुहुन्छ, तर रिसाइहाल्नुहुन्न, किनभने कहिलेकाहीँ त अब विविध प्रकारको निर्णयहरू मण्डलीमा गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ मण्डलीमा निर्णय गरिसकेका छैन, छिमेकको अख्रिस्टियनले सुनिसकेका हुन्छ है। के हुन्छ, यहाँ मिटिङ भइरहेको हुन्छ, श्रीमतीले या श्रीमतीले फ्याट फ्याट मेसेज गइरहेको हुन्छ, ल है मण्डलीमा यस्तो निर्णय हुँदैछ है, मण्डलीमा यस्तो हुँदैछ है। यो भनेको चाहिँ श्रीमान श्रीमतीको अविश्वास बढाउने कुरा जस्तो लाग्दैन कि, त्यो चाहिँ मण्डलीको विश्वसनीयता हो नि त, मण्डलीको गोपनीयता, मण्डलीभित्र गोपनीयताहरू पनि हुन्छ। कहिलेकाहीँ हाम्रो मण्डलीको निर्णय चाहिँ बजारमा पुगिसकेको हुन्छ, हामी डिकन बोर्डमा निर्णय गरेर घर पुग्न पाएको छैन, बाटोमा जाँदाको पास्टरज्यू आज तपाईँको मिटिङमा, आमसभामा, अधिवेशनमा यस्तो निर्णय भएन है, गर्ने हुनुभयो तपाईँ क्रिस्चियनहरूले पनि भनिरहेको हुन्छ। कहाँबाट चुहिन्छ भन्दाखेरि त्यो त त्यतिकै हावाले त लाँदैन, हामीबाटै चुहिन्छ। त्यसकारण तपाईँको मण्डलीको गोपनीयता पनि एकदमै ख्याल गर्नुपर्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने अन्ध्रा गाँसेको साथी हुन्छ कि, नन क्रिस्चियन पनि हुन्छ, क्रिस्चियन पनि हुन्छ। त्यो अन्ध्रा गाँसेको साथीले पनि बरु अन्ध्रा चुट्योस्, त्यो गोप्य कुरा चाहिँ खोल्नु हुँदैन, मण्डलीको कुराहरू खोल्नु हुँदैन। कहिलेकाहीँ समाजमा त्यो बजारमा जान्छ, बजारमा गएर त्यसले के गर्छ, राम्रो गर्दैन। त्यस कारणले मण्डलीको गोपनीयता, परिवारको गोपनीयता, सङ्गतिको गोपनीयतालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। म यहाँहरूलाई पनि त्यही के तपाईँहरूले आफ्नो श्रीमानलाई दिलो ज्यानले पवित्र आत्माको अगुवाईमा मण्डलीको सबै विधि र सेवकाई गर्नलाई सहायता गर्न चारै पाँचैजना, ए चारजना मात्रै हुनुहुन्छ है, सबैजना त तयार हुनुहुन्छ? खुसी हो उता हाम्रो गुरुआमाहरू, गुरुबाबुले सघाउन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? धन्यवाद। फेरि सेवाकाईमा आउने बित्तिकै अघिको विश्वासीले के भनेको बुझ्नु भएन चाहिँ नभन्नु होला है। कहिलेकाहीँ त्यस्तो पनि हुँदो रहेछ। त्यस्तो भयो भने चाहिँ फेरि एकदमै खल्लो हुन्छ। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। हामी यहाँहरूलाई धेरै उभ्याउन चाहँदैनौँ। हाम्रो घुँडाको समस्या छैन नि है कसैले पनि। त्यसो भएदेखि हामी लामो प्रार्थना गर्दैनौँ, हामी छोटै प्रार्थना गर्नेछौँ। तपाईँहरूलाई म घुँडा टेकाउनुभन्दा अगाडि हाम्रो अभिषिक्त रेभरेन्डज्यूहरू माथिबाटै आइदिउँ कि क्या र?
कि तल झरौँ, माथि नै उभौँ। यो अलिकति अगाडि आउनुहोस् न ल, थोरै। अनि घुँडा टेकौँ हामी। हाम्रो रेभरेन्ड गुरुजनहरू, पास्टरज्यूहरू, अभिषिक्त जनहरू सबै।